दक्षिण एसियामा आएको अर्को ठूलो विपत्तिपछि मित्र राष्ट्र नेपालले श्रीलङ्काको साथ दिएको छ। नेपाल सरकारले बाढीबाट गम्भीर रूपमा प्रभावित श्रीलङ्कालाई 2 लाख अमेरिकी डलर करिब 2 करोड 60 लाख नेपाली रुपियाँ बराबरको आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा यो सहयोग उद्धार, राहत र पुनर्स्थापनाका लागि ऐक्यबद्धता स्वरूप प्रदान गरिने उल्लेख गरिएको छ। नेपाल र नेपाली जनताको तर्फबाट श्रीलङ्काली जनताप्रति गहिरो समवेदना र सहानुभूति व्यक्त गरिएको छ। निरन्तरको अविरल वर्षाका कारण आएको बाढीले श्रीलङ्कामा ठूलो क्षति पुर्याएको छ। प्राप्त विवरण अनुसार कम्तीमा 1,00,093 जनाको मृत्यु, 2000 भन्दा बढी व्यक्ति बेपत्ता, 2000 भन्दा बढी घर पूर्ण रूपमा ध्वस्त, 1,08,000 भन्दा बढी नागरिक सुरक्षित स्थानमा सारिएका छन्। यसबाहेक देशको करिब एक तिहाई भूभाग बिजुली र खानेपानीको समस्या देखिएको छ। जनजीवन पूर्ण रूपमा प्रभावित बनेको छ। यस्तो कठिन परिस्थितिमा नेपालले दिएको सहयोग केवल आर्थिक मात्र नभई मानवीय भावनाको प्रतीक पनि हो। दुई देशबीचको मित्रता र सहकार्यलाई अझ मजबुत बनाउने यो कदम महत्त्वपूर्ण मानिएको छ।